भदौ 24 को त्यो धुवाको मुस्लोसँगै जब सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतका अवशेषहरू खरानीमा परिणत भए, धेरैले यसलाई पुरानो व्यवस्थाको मृत्यु र नयाँ युगको जन्मको रूपमा व्याख्या गरे। जेनजीको आक्रोशले ल्याएको परिवर्तनको आँधीले दशकौंदेखि जमेको राजनीतिक फोहोरलाई बढारेको थियो, तर त्यो आँधीले घरको जग नै उखेलेर लगेको कुराको हेक्का कसैलाई भएन। शासन ढल्नु एउटा घटना थियो, तर राष्ट्र ढल्नु अर्को प्रक्रिया हो। त्यो प्रक्रियाको पहिलो र सबैभन्दा डरलाग्दो अध्याय अब सुरु भएको छ। त्यो हो शक्ति शून्यताको अध्याय। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी विध्वंसपछिको अँध्यारो यात्रा कस्तो हुन्छ जब राष्ट्रले बाटो बिराउँछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो कुनै विजयको उत्सव होइन, यो त एउटा राष्ट्रले आफ्नो आत्मा गुमाएपछिको चिर निस्तब्धता हो। जब शासनको बागडोर समाउने कोही हुँदैन, जब कानुनका किताबहरू जलेर खरानी हुन्छन् र जब न्याय दिने अदालतहरू नै न्यायको प्रतीक्षामा हुन्छन्, तब देश एउटा अनियन्त्रित जहाज बन्छ जसलाई आँधीले जतासुकै बगाएर लैजान सक्छ। अबको यात्रा नेपालका लागि सहज छैन। त्यसैले यो यात्रामा देशले भोग्नुपर्ने सम्भावित घटनाहरू, चुनौतीहरू र अँध्यारा बाटाहरूको विश्लेषण गर्नु आजको आवश्यकता हो। शक्ति शून्यताको अराजकता। शासनको पतनपछिको प्रारम्भिक केही घण्टा वा दिनहरू एक प्रकारको अवास्तविक शान्ति र भ्रमपूर्ण उत्साहमा बित्न सक्छन्, जहाँ नागरिकहरूले परिवर्तनको उत्सव मनाउँछन्। तर जब पुरानो सत्ताको अन्त्य भएको र नयाँ सत्ताको उदय नभएको यथार्थले सबैलाई हिर्काउँछ, तब शक्ति शून्यताको वास्तविक र डरलाग्दो रूप प्रकट हुन थाल्छ। यो त्यो अवस्था हो जहाँ राज्यको परिभाषा नै मेटिन्छ र समाज आफ्नो आदिम अवस्थामा फर्कन्छ। सिंहासनको लडाईँ, खाली ठाउँ कसले भर्छ? अराजकताको पहिलो चरण केही हदसम्म मत्थर भएपछि शक्ति शून्यता भर्नका लागि विभिन्न खेलाडीहरूबीच एक जटिल र खतरनाक प्रतिस्पर्धा सुरु हुन्छ। यो लडाईँ अब केवल सडकको हुँदैन, बरु बन्द कोठाहरू, सैन्य ब्यारेकहरू र विदेशी दूतावासहरूमा समेत यसको रणनीति बन्न थाल्छ। पहिलो र सबैभन्दा मुखर दावेदार जेनजी आन्दोलनका अगुवाहरू नै हुन्। उनीहरूसँग व्यवस्था परिवर्तन गरेको नैतिक बल र जनताको भावनात्मक समर्थन हुन्छ, तर उनीहरू राजनैतिक अनुभवहीनता र आन्तरिक विभाजनको शिकार हुन्छन्। उनीहरूको समूहभित्र केही पुराना शक्तिहरूसँग मिलेर सङ्क्रमणकालीन सरकार बनाउनुपर्छ भन्ने व्यवहारिक धारणा हुन्छन् भने कोही क्रान्तिलाई पूर्णता दिन कुनै पनि सम्झौता गर्नु हुँदैन भन्ने कट्टरपन्थी विचार राख्छन्। यही वैचारिक द्वन्द्व र सङ्गठनात्मक संरचनाको अभावले उनीहरूको शक्तिलाई कमजोर बनाउँछ र उनीहरूलाई शासन सञ्चालन गर्न असक्षम साबित गरिदिन्छ। यही मौकामा सत्ताबाट बाहिर फ्याँकिएका पुराना राजनीतिक दलहरू फेरि सक्रिय हुन थाल्छन्। जनताबाट तिरस्कृत भए पनि उनीहरूसँग दशकौंदेखिको सङ्गठनात्मक सञ्जाल, अन्तर्राष्ट्रिय सम्पर्क र शासन सञ्चालनको व्यवहारिक ज्ञान हुन्छ। उनीहरू राष्ट्रिय सङ्कटको हवाला दिँदै अनुभवी नेतृत्वको आवश्यकतामा जोड दिन्छन् र राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि गोप्य बैठकहरू र गठबन्धनहरू सुरु गर्छन्। विदेशी शक्तिहरू, विशेष गरी भारत र चीन, जसलाई नेपालमा स्थिरताभन्दा बढी आफ्नो प्रभाव चाहिएको हुन्छ, यिनै पुराना खेलाडीहरूमार्फत आफ्नो स्वार्थ पूरा गर्न खोज्छन्। यी सबैको बीचमा देशको एकमात्र सङ्गठित र सशस्त्र शक्ति नेपाली सेना मौन तर शक्तिशाली खेलाडीको रूपमा देखा पर्छ। जब राजनीतिक शक्तिहरू देशलाई दिशा दिन पूर्ण रूपमा असफल हुन्छन् र राष्ट्र विखण्डनको डिलमा पुग्छ, सेनाले राष्ट्रको रक्षाको नाममा हस्तक्षेप गर्न सक्छ। यो हस्तक्षेप सुरुमा जनताका लागि राहतको विषय बने पनि कालान्तरमा यसले नागरिक अधिकार र लोकतन्त्रलाई निलम्बन गर्दै देशलाई लामो समयसम्म सैन्य शासनको अँध्यारो सुरुङमा धकेल्ने खतरा बोकेको हुन्छ। यसबाहेक राजावादी शक्तिहरू र क्षेत्रीय समूहहरू पनि यो अस्थिरताको फाइदा उठाउँदै आफ्नो एजेन्डा स्थापित गर्न सक्रिय हुन्छन्, जसले गर्दा सिंहासनको यो लडाईँ थप जटिल र बहुआयामिक बन्न पुग्छ। भू-राजनीतिक गिद्धहरू, अन्तर्राष्ट्रिय चेसबोर्ड। जब कुनै राष्ट्र आन्तरिक रूपमा कमजोर र विभाजित हुन्छ, त्यो बाह्य शक्तिहरूका लागि खुल्ला खेल मैदान बन्न पुग्छ। नेपालको वर्तमान सङ्कट अब केवल आन्तरिक मामिलामा सीमित रहेन, यो दक्षिण एसियाको भू-राजनीतिको केन्द्रबिन्दु बनेको छ, जहाँ क्षेत्रीय र विश्व शक्तिहरू आफ्नो प्रभाव विस्तार गर्न गिद्धले सिनोलाई हेरेझैँ नजर लगाइरहेका छन्। नेपालको भविष्यको निर्धारण अब काठमाडौँका सडकमा मात्र होइन, दिल्ली, बेजिङ र वासिङटनका शक्ति कक्षाहरूमा समेत हुन थालेको छ। प्रत्येक खेलाडीको आफ्नै स्वार्थ, रणनीति र खेलको नियम छ, तर ती सबैको अन्तिम लक्ष्य एउटै हो, नेपालमाथि आफ्नो निर्णायक प्रभाव स्थापित गर्नु। भारतका लागि नेपालको अस्थिरता उसको राष्ट्रिय सुरक्षासँग जोडिएको संवेदनशील विषय हो। खुल्ला सिमानाका कारण नेपालमा हुने कुनै पनि अराजकताले भारतमा शरणार्थी समस्या, सीमापार अपराध र चरमपन्थी गतिविधिहरूलाई बढावा दिन सक्छ। त्यसैले भारत मानवीय सहायता र राजनीतिक सहजीकरणको नाममा नेपालको आन्तरिक राजनीतिमा गहिरो हस्तक्षेप गर्न बाध्य हुन्छ। उसको पहिलो प्राथमिकता आफू अनुकूलको यस्तो सरकार बनाउनु हो जसले उसको सुरक्षा चासोलाई पूर्ण रूपमा सम्बोधन गरोस्। यसका लागि उसले आफ्नो पुरानो इन्दिरा गान्धी डक्ट्रिनलाई पुनर्जीवित गर्दै नेपाललाई आफ्नो छत्रछायाबाट बाहिर जान नदिन हर सम्भव प्रयास गर्नेछ। अर्कोतर्फ चीनका लागि नेपालको स्थिरता उसको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभको सुरक्षा र तिब्बतको स्थायित्वसँग जोडिएको छ। त्यसैले चीन नेपालमा लामो समयसम्म अराजकता र अस्थिरता देख्न चाहँदैन। भारतको तुलनामा चीनको हस्तक्षेप प्रत्यक्ष नभई रणनीतिक र आर्थिक प्रकृतिको हुन्छ। उसले नेपालमा छिटोभन्दा छिटो स्थिरता कायम गर्न सक्ने कुनै पनि शक्ति, चाहे त्यो सेना नै किन नहोस्, उसलाई समेत मौन समर्थन दिन सक्छ। उसको मुख्य उद्देश्य नेपालमा भारत र पश्चिमा शक्ति, विशेष गरी अमेरिकाको प्रभावलाई सन्तुलनमा राख्नु हो। यही भू राजनीतिक चेस बोर्डमा अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजीको मुख्य लक्ष्य नै चीनको बढ्दो प्रभावलाई रोक्नु हो। उसका लागि अस्थिर नेपालले भारत र चीन दुवैलाई अल्झाउने र उनीहरूबीच अविश्वास पैदा गर्ने रणनीतिक अवसर प्रदान गर्दछ। लोकतन्त्र र मानव अधिकारको वकालत गर्दै उसले नागरिक समाज र गैर सरकारी संस्थाहरूमार्फत आफ्नो प्रभाव विस्तार गर्न खोज्छ। यसरी नेपाल तीनवटा विशाल शक्तिहरूको स्वार्थको त्रिकोणात्मक लडाईँको केन्द्र बन्न पुग्छ, जहाँ हरेकले दिने सहयोगको पछाडि नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउने गहिरो उद्देश्य लुकेको हुन्छ। आर्थिक पतन र सार्वभौम सत्ताको समर्पण। राजनीतिक विध्वंसको सबैभन्दा पीडादायी र दीर्घकालीन असर आर्थिक क्षेत्रमा देखिन्छ। यो एक अदृश्य सुनामी हो जसले राष्ट्रको जगलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। शासनविहीन अवस्थामा देशको अर्थतन्त्रको सम्पूर्ण संरचना तासको घर झैँ ढल्छ। पहिलो प्रहार बैंकिङ प्रणालीमा हुन्छ। मानिसहरू आफ्नो बचत सुरक्षित गर्न बैंकबाट पैसा निकाल्न दौडिन्छन्, जसले गर्दा बैंकहरू रित्तिन्छन् र वित्तीय प्रणाली ठप्प हुन्छ। केन्द्रीय बैंकको मौद्रिक नीतिहरू अर्थहीन हुन्छन् र नेपाली मुद्राले आफ्नो मूल्य तीव्र गतिमा गुमाउन थाल्छ। यो अवस्थाले हाइपर इन्फ्लेसन अर्थात् अत्यधिक मुद्रास्फीतिलाई जन्म दिन्छ, जहाँ मानिसहरूको जीवनभरको बचत रातारात शून्यमा झर्छ र दैनिक उपभोग्य वस्तुको मूल्य घन्टैपिच्छे बढ्न थाल्छ। व्यापार, वाणिज्य र उद्योगधन्दा पूर्ण रूपमा बन्द हुन्छन्, किनकि न कच्चा पदार्थको आपूर्ति हुन्छ न त बजारको कुनै ठेगान। औपचारिक अर्थतन्त्रको ठाउँ कालोबजारी, तस्करी र वस्तु विनिमय प्रणालीले लिन्छ। यो आर्थिक महासङ्कटले राष्ट्रको सार्वभौम सत्तामाथि सबैभन्दा ठूलो र अन्तिम प्रहार गर्छ। जब देश टाट पल्टिन्छ र आफ्ना कर्मचारीहरूलाई तलब खुवाउन वा नागरिकहरूलाई आधारभूत सेवा दिन समेत असक्षम हुन्छ, तब बन्ने कुनै पनि नयाँ सरकार अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू जस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता शक्तिशाली दाता राष्ट्रहरूको शरणमा पर्न बाध्य हुन्छ। उनीहरूले उद्धार प्याकेजको नाममा दिने ऋण सित्तैमा आउँदैन, त्यससँगै कठोर राजनीतिक र आर्थिक शर्तहरू जोडिएका हुन्छन्। यी शर्तहरू, जसलाई संरचनात्मक समायोजन कार्यक्रम भनिन्छ, जस अन्तर्गत देशले आफ्नो जलस्रोत, खानी र अन्य राष्ट्रिय सम्पत्तिहरू विदेशी कम्पनीहरूलाई कौडीको भाउमा बेच्नुपर्ने, शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रको बजेट कटौती गर्नुपर्ने र आफ्नो बजार विदेशी उत्पादनका लागि बिना कुनै रोकटोक खुल्ला गर्नुपर्ने हुन सक्छ। यसको अर्थ देशको आर्थिक नीति अब काठमाडौँमा होइन, वासिङटन, बेजिङ वा दिल्लीमा बन्न थाल्छ। त्यतिबेला देश स्वतन्त्र र सार्वभौम रहे पनि व्यवहारमा त्यसको आर्थिक र राजनीतिक निर्णय लिने अधिकार विदेशी शक्तिहरूको हातमा पुग्छ। यसरी सुशासन र स्वाभिमानका लागि सुरु भएको आन्दोलनको अन्त्य राष्ट्रको आर्थिक पराधीनता र सार्वभौम सत्ताको मौन समर्पणमा गएर टुङ्गिन्छ। तीन सम्भावित भविष्य। यो अँध्यारो सुरुङको अन्त्यमा नेपालका लागि तीनवटा सम्भावित बाटाहरू देखिन्छन्। प्रत्येक बाटोले देशलाई नितान्त फरक भविष्यतर्फ डोर्याउनेछ। सोमालिया र सिरियाको बाटो। पहिलो र सबैभन्दा भयानक बाटो सोमालिया वा सिरियाको बाटो हो।
यो राष्ट्रको मृत्युको घोषणा हो, जहाँ केन्द्रीय सत्ता पूर्ण रूपमा ध्वस्त हुन्छ र देश जातीय, क्षेत्र वा वैचारिक धारमा विभिन्न ससाना टुक्राहरूमा विभाजित हुन्छ। काठमाडौँको शक्ति अप्रासंगिक बन्छ र देशको भूभाग स्थानीय बाहुबली, जातीय लडाकु वा धार्मिक कट्टरपन्थीहरूको नियन्त्रणमा जान्छ। यो अवस्थामा नेपाल बाह्य शक्तिहरूको प्रोक्सी वार वा छद्म युद्धको खेल मैदान बन्छ, जहाँ छिमेकी र विश्व शक्तिहरूले आफ्नो स्वार्थ पूरा गर्न विभिन्न समूहहरूलाई हतियार र पैसा उपलब्ध गराउँछन्। यसले दशकौंसम्म चल्ने गृहयुद्धलाई जन्म दिन्छ, जसले लाखौंको ज्यान लिन्छ, लाखौंलाई शरणार्थी बनाउँछ र एउटा सिङ्गो पुस्तालाई हिंसा र अनिश्चितताको अँध्यारोमा धकेल्न सक्छ। यो बाटोमा राष्ट्रिय पहिचान र एकताको पूर्ण अन्त्य हुन्छ। म्यानमार वा पाकिस्तानको बाटो। दोस्रो बाटो म्यानमार वा पाकिस्तानको बाटो हो, जुन स्थिरताको भ्रममा बाँच्ने बाटो हो। जब अराजकता र गृहयुद्धको खतराले सीमा नाघ्छ, तब देशको सेनाले राष्ट्र बचाउने नाममा शासन सत्ता आफ्नो हातमा लिन्छ। संविधान निलम्बन गरिन्छ र सबै राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाइन्छ। सुरुमा हिंसाबाट वाक्क भएका नागरिकहरूले यसलाई राहतको रूपमा लिन सक्छन्, तर यो चिहानको शान्तिभन्दा बढी केही हुँदैन। नागरिक अधिकार, वाक स्वतन्त्रता र मौलिक हकहरू खोसिन्छन्। देश अन्तर्राष्ट्रिय स्तरमा एक्लिन्छ र कठोर आर्थिक नाकाबन्दीहरूको सामना गर्नुपर्छ। सैन्य शासनले देशका आधारभूत राजनीतिक र सामाजिक समस्याहरूलाई समाधान गर्नुको सट्टा बल प्रयोग गरेर दबाउँछ। यो बाटोले देशलाई स्थायी अस्थिरताको चक्रमा फसाउँछ, जहाँ सेनाको नियन्त्रण अलिकति मात्र खुकुलो हुनासाथ दबिएका द्वन्द्वहरू फेरि विस्फोट हुन सक्छन्। राष्ट्रिय मेलमिलापको बाटो। तेस्रो र सबैभन्दा कठिन तर एकमात्र आशाको बाटो राष्ट्रिय मेलमिलापको बाटो हो। यो बाटोमा हिँड्न असाधारण राजनीतिक इच्छाशक्ति, त्याग र दूरदर्शिताको आवश्यकता पर्दछ। यसका लागि देशका सबै प्रमुख शक्तिहरू, जेनजीका प्रतिनिधि, पुराना राजनीतिक दल, सेना, जातीय र क्षेत्रीय समूहहरू आफ्ना संकीर्ण स्वार्थहरू त्यागेर एकै ठाउँमा आउनुपर्छ। उनीहरूले एउटा साझा न्यूनतम कार्यक्रममा सहमत भई सबैको प्रतिनिधित्व हुने एउटा अन्तरिम सरकार गठन गर्नुपर्छ। यो सरकारको मुख्य कार्यभार देशमा शान्ति सुरक्षा कायम गर्नु, भत्किएका संरचनाको पुनर्निर्माण गर्नु र सबैको भावना समेट्ने नयाँ संविधान निर्माणका लागि मार्ग प्रशस्त गर्नु हो। यो बाटो चुनौतीरहित छैन। अविश्वास र बाह्य हस्तक्षेपको खतरा सधैँ रहन्छ। तर राष्ट्रिय अस्तित्वको रक्षा र नयाँ नेपालको जग बसाल्नका लागि योभन्दा उपयुक्त अर्को विकल्प छैन। अहिले नेपाल इतिहासको त्यो बाटोमा उभिएको छ, जहाँबाट एउटा बाटो राष्ट्रको पुनर्निर्माणतर्फ जान्छ भने बाँकी अरू बाटाहरू विनाश र अत्यन्त अँध्यारोतर्फ जानेछ। भदौ 24मा जुन आगोले देशका भौतिक संरचनाहरू जलायो, त्यो आगो निभाउन सजिलो थियो, तर अब जुन अविश्वास, घृणा र विभाजनको आगो देशवासीको मनमा सल्किएको छ, त्यसलाई निभाउन एउटा सिङ्गो पुस्ताको त्याग, विवेक र समर्पण आवश्यक पर्छ। अबको लडाईँ व्यवस्था परिवर्तनको होइन, राष्ट्रको अस्तित्व रक्षाको हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।